हेलो गाइज, म चाहिँ अहिले यहाँको दसैँ छुसक मनाउनु जाँदैछु बाहिर साथीहरूसँग। साथीहरू चाहिँ पर बजारमै भेट्ने भन्ने भएको छ सल्लाह। केटाहरू पनि उतादेखि आउँदैछ होला। म पनि यहाँदेखि लागिसकेँ। हेरौँ आज हाम्रो यात्रा कहाँदेखि कहाँसम्मको हुन्छ, कस्तो कस्तो ठाउँमा पुगिन्छ हेरौँ। भर्सक नयाँ नयाँ ठाउँमा जाने योजना हो, अब कहाँ कहाँ पुगिन्छ। एक्साइटेड टुडे, किनकि आज चाहिँ नयाँ नयाँ ठाउँ जाने योजना छ। नगएको बाहिर धेरै भइसक्यो, त्यही भएर आज चाहिँ साथीहरूसँग जाने बिहानै भनेर भनेको, तर 9 बजेर गइसक्यो अहिले यहाँको। म चाहिँ टक्कसँगले उठेर नुहाएर फ्रेस भएर निस्केको छु। खानेकुरा चाहिँ केही खाएको छैन, पानी बाहेक। अब परै बजारमा पुगेर खाने हो खानेकुरा, साथीहरूसँग भेट भएर। मौसमले आज ओभर साथ दिइरहेछ घुम्नुको लागि चाहिँ, एकदम त्यस्तो घाम पनि छैन, हल्का हल्का बादल आइरहेछ आकाशमा यस्तो। त्यही भएर जे होस् रमाइलो हुनेवाला छ जस्तो लागिरहेछ आज घुम्नलाई। त्यस्तो घाम छैन, पानी पनि आज छैन, त्यही भएर घुम्नु चाहिँ आज एकदम उत्कृष्ट रमाइलो हुनेछ है त। हानगाङ नदी एकदम आज पानी चाहिँ एकदम फोहोर रहेछ नि त यहाँनिर, आज निलो हुन्थ्यो, एकदम फोहोर छ आज चाहिँ पानी है। टावर आइपुग्यो पुग्यो हो। यो परको स्टेडियम हो त्यो फुटबल स्टेडियम परको त्यो त्यो बोटिङ गरिरहेछ मान्छेहरू।
टावर चाहिँ के भयो यहाँ अगाडि? टावर खै?
यो त छ त। फेदैमा आयो हामी लोटे वर्ल्ड टावरको। पानी चाहिँ एकदम अझ फोहोर रहेछ क्या, अरू बेला एकदम सफा हुन्थ्यो, अझ धमिलो रहेछ। बर्खा टाइम पऱ्यो होला सायद बजार। हानगाङ नदी यही हो चाहिँ Lotte World Tower, Lotte World Mall आइपुग्यो फाइनल्ली। अब माथि चढिदिने हो लास्टमा चाहिँ, माथि चढेर एकदम रमाइलो हुने हो, घुम्ने हो होइन। म चाहिँ एक्लै हिँडिरहेको छु लोटे वर्ल्डको गार्डनमा। घाम लागिरहेछ, अघि त एकदम अच्छा थियो मौसम, अहिले घाम लागेर टिलिक्कै लागिरहेछ, गर्मी गर्मी हुँदैछ। गार्डनहरू बबाल दामी छ यहाँनिर, एकदम मान्छेहरूको भिड एकदम खचाखच, भित्र त्यस्तै छ, बाहिर पनि त्यस्तै। हामी चढ्ने बिल्डिङै हो, अब चढिदिने हो। पहिले चाहिँ यहाँ बाहिर यसो घुमौँ भनेर घुमिरहेको छौँ। त लास्ट गर्मी चाहिँ एकदम आज गर्मी भइरहेछ है, घाम लाग्यो। अघि त पुरै बादल लागिरहेको थियो, अहिले चाहिँ एकदम घाम लागिरहेछ। यहाँ पुरै कन्सर्ट हुँदो रहेछ, यहाँ चाहिँ यस्तो दामी। यहाँ चाहिँ कन्सर्ट हुँदैछ यहाँनिर। त्यहाँ ओ सेट, जाम लाग्यो डेन्जर। पानी उम्लिरहेछ। लोटे वर्ल्ड टावर यहीँ चढ्ने हो हामी अब होइन फाइनल्ली। केटाहरू यहाँ के हो केटा, फोटो खिच्नु भइरहेछ के हो?
बबाल हानिदिन्छु ल, पोच बस्छ मजाले। तर घामले सताउने छ, त्यही पनि केही छैन।
खुट्टा चाहिँ हान्नु है प्रभाकर।
ओके, केटाहरूको फोटो बबाल हानिदिएको छु मैले। सब साथीहरू फोटो खिच्ने बिजी छ अहिले। यो उतातिर छ, दाजुहरू यहाँ चाहिँ फोटो खिच्ने धमाधम छ। केटाहरू यहाँको टिकट काउन्टर चाहिँ कहाँ छ? टिकट काउन्टर खोज्नु पऱ्यो हामीले अब।
नजिकबाट हानेको चाहिँ
ओ सेट, लोट्री ओल्ड मल माथि चढिदिने हो। चस्मा लगाएर डिस्टर्ब गरेको कि जस्तो लाग्दैछ। चस्मा मिलाउने हानिदिनु पऱ्यो। कपाल त्यस्तै, कपाल काट्नु पाएको छैन, कति भइसक्यो एकदम बिजी। कपाल काट्न बराबर भइसक्यो, अब काट्ने हो भोलि पर्सितिर। घुम्दा घुम्दा कपाल काट्नै पाएको छैन, काट्ने हो भोलि पर्सि चाहिँ अब। ल हामी माथि चढ्छौँ अब, अनि देखाउँछु नि तपाईँहरूलाई माथि कस्तो चढ्ने ल। हेरौँ अब माथि कस्तो रहेछ। सब मान्छे लाइनमा बसिरहेको छ होइन, त्यही माथि टावर चढ्नुको लागि सब मान्छे लाइनमा छ। हामीभन्दा पछाडिको मान्छेहरू सब लाइनमा। हाम्रो नुपुमा छ दिदी, नुपु हेलो। यता छन् हाम्रा दिदीहरू, भाइहरू यता छ।
ल ल ल ल, शुभकामना।
तिमी त स्पेसल हो नि। के जान तिते जान अरे? हल्का हल्का लाइन सरिरहेछ। कस्तो भइरहेछ दिदी, रमाइलो भइरहेछ? नुपु कस्तो भइरहेछ त? बल्ल भेटाइयो होइन, फाइनल्ली इन्ट्रान्स गेट भेटाइयो बल्ल होइन। अघिको कहाँ गयो राजा? अघिको मान्छेहरू कहाँ गयो?
हबल्यान्ड गइयो भन्दा पाइएन आज होइन।
होइन, जानुपर्छ कुनै दिन। होयल माछा हामी पनि हेर्छ नि, माछा आउँदैन यार यहाँ। भिडियो त हाल्नु पर्ने छ क्या हाम्रो त्यही।
भिडियो नै हाल्ने भने बल्ल आउँछ।
ऊ माछा आयो, माछा। माछाको प्रकारहरू बबाल छ। माछा
माछाको आवाज सुन्छ।
माछा यस्तो खतरा छ नि माछा, क्या खतरा छ होइन। माछा डेन्जर हो। ल हेर, बब्बाल आइरहेछ यार। हामी चाहिँ अहिले माथि इन्ट्री गर्ने ठाउँमा हो।
With Geunjeongjeon Hall at Gyeongbokgung Palace, built during the Joseon Dynasty, and onto Gwanghwamun Street and the Han River during the early modern times.
यहाँ पुरै सर्दिरहेछ नि त।
Not only that, you can watch how Lotte World Tower was built as well.
कहाँ कस्तो भयो सिधै मुन्डामा रहेछ है।
माथि आइपुग्यो, बाल्दै ध्यान।
117।
वाउ। वाह।
क्या दामी आयो नि त यो त।
वाउ, यही हो बिल्डिङ।
खै बिल्डिङमा
देखिरहेछ ल। वाउ, कोरिया। ऊ पार्कतर्फ आइसल्यान्ड पार्क। त्यहाँ जाने अहिले आइसल्यान्ड पार्क खेल्न। अहिले हामी 117 तलामा छौँ। वाल छ यहाँनिर 117 तला। वाउ वाउ वाउ, ल भ्युज।
यो कोरियाको नदीहरू हो। यो तलको ठुल्ठुलो बिल्डिङहरू। हामी ठुलो सपिङ मलमा आइरहेको छौँ आज।
सेउल टावर चाहिँ उहाँ छ।
ए लोटे टावर भन्ने ठाउँमा।
कोरियाको सोल टावर चाहिँ उहाँ देखेको छ हो। प्रभु चाहिँ सोल टावर हो। यो चाहिँ सेउल कोरियाको राजधानीको टावर हो। यो चाहिँ हामी चाहिँ अहिले यहाँबाट आएको छौँ लोटे वर्ल्ड टावरमा।
तलको खोला हो, नदी।
यो चाहिँ एडभेन्चर हो, यहाँ गेमहरू चल्छ, यहाँ पनि तालहरू। कहाँ हो? हो अँ रहेछ है, हो रहेछ, अँ रहेछ।
यो त खोइ यता त राम्रो मात्रै लाग्ने।
त्यस्तो चढेर पो यता आउनुपर्ने कि हो? यहाँ त बाटै छैन त पारी जाने त। ल ओइजमुको भ्यू ल नाइटको रात पऱ्यो आउँदा आउँदै आज तर रुम चाहिँ पुगेको छैन। यो ओइजमुको भ्यू हो रातिको, बल देखिरहेछ। हामी घर चाहिँ फिर्दै हो अहिले। अहिले लगभग पनि ल 9 बज्यो ठ्याक्कै यहाँनिर। 9 बजेको भ्यू चाहिँ यस्तो छ है। हामी घर फिर्दैछौँ अहिले। यस्तो छ भ्युज 9 बजेको राति। हामी अहिले रुम फिर्दैछौँ है, 9 बजे राति। अब हामी घर लाग्छौँ। यहाँबाट साथीहरू छुट्यो, अगाडि छ, हामी दुईजना छौँ यहाँनिर भाइसँग, अरूहरू अगाडि छ। हामी निकै ठुलोजना ग्रुप छौँ यहाँ। के हो क्या, फाइनल्ली गाइज हामी आइपुग्यो रुम भने जस्तै भइरहेछ। अब पुग्ने हो रुम। ओ भाइ आऊ ल, ओ भाइ पाल्ली खाजा होइराख्यो अन्त भाइ भने पुरा फेरि के हो क्या तिमी, कोसँग हो क्या, रक स्टार हो तिमी।
म कोही
ल भाइ जाउँ न अब। ल हामी अब झर्दैछौँ है। अब हिँड्नु अल्छी लागेको छ, एलिभेटरबाट झर्ने हो बिस्तारै सर। भाइ अब ल सर जाने यसरी। यसरी। हामी चाहिँ अब घर हिँडेको, हामी अब बस चढ्नु जाँदैछौँ। ठक्क यहाँदेखि झरेर चाहिँ हामी बस चढेर जाने हो। बस चाहिँ त्यहाँ पारी पाउँछ है त। बस चढेर टक्कसँग जाने हो। आज रुममा गएर आनन्द सुत्ने हो। भोलि फेरि निस्किने हो बाहिर, कता निस्किने थाहा छैन होइन। बाहिर रुममा गएर सुतेर प्लान बनाउँछौँ हामी भोलि कहाँ जाने हो। आज चाहिँ यति। ओके सबैलाई बाई बाई, गुड नाइट।